2072 को संविधान हामीले भोट हाले, भोट हालेर हामीलाई यो कुरो चाहिन्छ भनेर पठाएको प्रतिनिधि ऊ बानेश्वर चिया खाने, विदेशबाट आएको डलर लिने, हुन्छ भन्ने हुन्छ भन्नुहोस्, हुन्न भन्ने चाहिँ बाहिर निस्किनुहोस् भने पछाडि सबैले हुन्छ हुन्छ हुन्छ। एकताका जहिले पनि त्यो सिरियल एउटा बनाएको थियो, कमेडीहरू भाइहरूले बनाउँथे, हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यले चुप लाएर भन्नुहोस् भन्दै पास गर्दै हाम्रो संविधान होइन। जब जेनजीका भाइ बहिनीहरूले आफ्नो माग बोकेर आउँदै गर्दा उनीहरूको रगत बग्यो, त्यो दिन सह्य भएन, अनि त्यसकारण यिनका विरुद्ध त्यो जनताहरू सडकमा आइदियो, आम जनता आयो। तत्कालीन दिन त्यो दिन नेपाली काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, रासोपा भए ती सम्पूर्ण दलमा लागेका झोले कार्यकर्तादेखि बाहेक मत हाल्ने कार्यकर्ताहरूले यो व्यथितिका विरुद्ध सडकमा आएको थियो। त्यसकारण अभियन्ताहरूले 24 गतेको जिम्मेवारी लिनुपर्छ। 24 गतेको जिम्मेवारी लिँदै गर्दा त्यो जिम्मेवारी लिए पछाडि त्यो दिनका व्यथिति हुने काम नहुने काम दुवै भएको छ। नहुने काम गर्ने व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने छ, हुने काम गरेर यो व्यथितिहरूका लागि अहिले काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी अनि डलरवादी भयो ती सबैवादीलाई ध्वंस बनाएको छ। जेनजीको आन्दोलनले सबको अनुहार खोलिदिएको छ। स्वस्थानीमा त्रिपुर दहन गरेजी गरेर त्यो दिनको आन्दोलनले पुरा पुर दहन गरेको छ। त्यो दहन गरेको हुनाले यसले जिम्मेवारी लिनुपर्छ। यो जिम्मेवारी लिँदै गर्दाखेरि हामीले अहिले भएको संविधान जीवित छ भन्ने शब्दहरू प्रयोग गरिएको छ। भ्यान्टिलेटरभित्र राखेर सब बाहिर नदेखाएर अनि बाहिर निस्केर थप पैसा जम्मा गर्नुहोस्, तपाईँको बिरामी जिउँदैछ, थप पैसा जम्मा गर्नुहोस्, तपाईँको बिरामी जिउँदैछ। यो संविधान त्यही हो, उही दिन मरिसकेका छ, थप पैसा किन जम्मा गर्ने? थप पैसा जम्मा गर्नु जरुरत छैन। यो वैधानिक सामन्तवादको दस्तावेज हो, यो संविधान होइन। वैधानिक सामन्तवादको दस्तावेज भएको हुनाले यसलाई फालिनुपर्छ। यो सिस्नु हो, सिस्नु आँगना राखिँदैन, झाडीमा राख्नुपर्छ। सिस्नुका गुण होलान्, गुण झिकेर ल्याउने हो, झिकेर ल्याउने हो। हिजोको जस्तो अबको परिवर्तनले 7 सालमा राणाका राम्रा पक्षहरू छोडिदियो, सबै राणाको भनेपछि जम्मै छोड्यो। 17 सालमा बहुदलका भने सबै छोड्यो। 46मा पञ्चायतले गरेका राम्राका पक्षहरूलाई पूर्ण रूपले त्यागिदियो। पञ्चायतमा चाहिँ राम्रा काम भएको थिएनन्, त्यो राम्रो चाहिँ उजागर गरेर लिनु पर्दैन थियो। 67 63ले त्यो बिचकोलाई फेल्यो, 72को संविधानले त्यो बिचकोलाई पनि जम्मै छोडिदिएर अहिलेको अवस्था आयो। पुरानाले गरे नस्वीकार्ने, राम्रो गरे पुरानाले नस्वीकार्ने भनेदेखि हजुरबाउलाई किन स्वीकार्ने? हजुरबाउको क्षेत्रबारी चाहिन्छ भने एक दिन तिथिमा सराप्ति किन नगर्ने? त्यो गर्नका लागि हामीले यो वैधानिक सामन्तवादका दस्तावेजमा लेखिएका कुराहरू जुन जनताको उपलब्धि भनिएर राखिएको छ त्यसलाई जस्ताको तस्तै अङ्ग्रेजीमा भनिन्छ कपी लिएर आएर राख्ने पेस्ट। कपी पेस्ट गर्ने बित्तिकै जनताले प्राप्त उपलब्धि कहाँ खेर जान्छ? सजिलो छ, अनलाइनमा बसिसकेका छ, रेकर्डमा छ, खिच्ने बित्तिकै आउँछ, निकालिहाल्ने, हटाउने के त्यही व्यवस्था छ। तिनीहरू लेखेका छ डिलिट भन्ने शब्द हटाऊ नेपालीमा राखे, ठ्याक्क थिचिदिने, कुन कुनमा हाम्रो विमति छ त्यसलाई डिलिट गर्ने, सँगसँगै अर्को पनि लाइन छ त्यहाँ एडिट भन्ने। जनतालाई चाहिए के हो? एडिट गर्ने। 2 दिनमा संविधान क्लियर, 2 दिनमा। आम जनताको यतिको भावना बुझिसकिया छैन। जहाँ जहाँ विमति रहन्छ त्यसको लागि यो संविधानको दस्तावेजलाई फालिसक्ने, स्थानीय निकायको पहिला निर्वाचन गर्ने, त्यो निर्वाचनका दिन तिमीहरूलाई यही 72को संविधान ठिक छ कि यो परिमार्जित संविधान ठिक छ, जनताले छान्नुहोस्, भोट हाल्नुहोस् भनेर दुईटै संविधानको चिन्ह एक एकवटा दिएर पठाइदिउँ। आम जनताको छेउमा गएर त्यो जान्छ, जनताले पहिल्यै पढेको हुन्छ, त्यो पढ्दाखेरि यो संविधान मलाई चित्त बुझ्यो भन्छ, जहाँ द्वन्द्व हुन्छ द्वन्द्वलाई हामी छलफलको विषयमा लिएर आइनेछ भनेर लगिदिउँ। त्यो लगिदिने बित्तिकै संविधान के बन्छ? जनताको संविधान बन्छ। स्थानीय प्रतिनिधि पनि आयो, जनताले आफै भोट हाले नि आयो। 2072को संविधान हामीले भोट हाले, भोट हालेर हामीलाई यो कुरो चाहिन्छ भनेर पठाएको प्रतिनिधि ऊ बानेश्वर चिया खाने, विदेशबाट आएको डलर लिने, हुन्छ भन्ने हुन्छ भन्नुहोस्, हुन्न भन्ने चाहिँ बाहिर निस्किनुहोस् भने पछाडि सबैले हुन्छ हुन्छ हुन्छ। एकताका जहिले पनि त्यो सिरियल एउटा बनाएको थियो, कमेडीहरू भाइहरूले बनाउँथे, हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यले चुप लाएर भन्नुहोस् भन्दै पास गर्दै। हाम्रो संविधान होइन। यिनीहरूका तीन दलका तीनटा नेताहरूले आफूले चाहेको कुरो लेखेर ताली पड्काएर प्रकाशित गरेका संविधान हो। त्यसकारण यसलाई वैधानिक सामन्तवादको दस्तावेज भन्छु म। वैधानिक सामन्तवाद यसकारण कि यसबाट शिक्षामा शोषण छ, स्वास्थ्यमा शोषण छ, वित्तीय संस्थाबाट शोषण छ, करका नामबाट मूल्य अभिवृद्धिमा शोषण छ। यसरी शोषण गरे पछाडि यो वैधानिक सामन्तवादको दस्तावेज होइन। सबैभन्दा ठुलो यो सामन्तवाद हो भन्ने कुरो यसले ठुलालाई कारबाही गर्दैन। ठुलोलाई कारबाही नै नलाग्ने भए पछाडि यो वैधानिक सामन्तवादको होइन। त्यसकारण पहिला वैधानिक सामन्तवादको दस्तावेजलाई हटाउँ, चुनाव तुरुन्तै गर्नुपर्छ भन्ने छैन। हामीले 61 59 163सम्म सांसद नभए पनि हामी जिउँदै थियौँ, गरी खाएकै हो। स्थितिलाई पूर्ण रूपले सकारात्मक बनाइसके पछाडि निर्वाचनमा गयो हुन्छ। अहिले नै निर्वाचनमा जाने हो भनेदेखि हामीले छान्ने डाकै हो। डाका 4 वर्ष पछाडि आउँदा केही फरक पर्दैन। डाका आउनलाई चाँडै चाहिएको छ, हतार छैन हामीलाई। त्यसकारण निर्वाचनको जरुरत होइन, सुधारको जरुरत हो, निर्वाचनको जरुरत होइन, अस्तिको म्यान्डेटको जरुरत हो। यो जरुरतलाई सम्बोधन गर्दै 23 गते मरेका भाइ बहिनीहरूले राखेको एजेन्डालाई शिरोधार्य गरेर त्यसको लागि मध्यनजरमा राखेर वैधानिक सामन्तवादको दस्तावेजलाई हटाएर वास्तविक संविधानको लेखन गरेर जनताको निर्वाचनमा जानुपर्छ। र यो प्रतिनिधि सभा, राष्ट्रिय सभा यी जम्मै भयो, ती जम्मै यसलाई भातामुखा बनाएर फाल्दै हुन्छ। यो जरुरत छैन। ठगहरू राख्न किन जरुरत छ? ठग फालौँ, क्यान्सरको उपचार भएको क्यान्सर लागेको खुट्टो काटेर फालौँ, त नयाँ तयारी हाम्रो ब्रेनको इसाराले चल्ने खुट्टो पाइन्छ, त्यो खुट्टो लिएर आएर चलौँ, त्यसले हामीलाई कल्याण गर्नेछ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद बाेधराज दाई। यस पछाडि मैले हेमराज दाईलाई भनेको थिएँ, उहाँ निस्किसक्नु भएछ। म आदरणीय व्यक्तित्व युवराज खाती दाईलाई हार्दिक आमन्त्रण गर्दछु। उहाँ त्रिभुवन विश्वविद्यालयको नेपाल विद्यार्थी सङ्घको पूर्व सभापति हुनुहुन्छ। 2041देखि 43सम्म उहाँ नेपाल विद्यार्थी सङ्घको टियुमा, त्रिभुवन विश्वविद्यालयमा सभापतिको भूमिकामा, नेवी सङ्घको सभापतिको भूमिकामा रहनुभएको थियो। युवराज खाती दाई, उहाँलाई म हार्दिक आमन्त्रण गर्दछु। उहाँ खेलाडी पनि हुनुहुन्छ। उहाँ।